भगवान, पानी पर्ने त छाटघाटै छैन। पानी पनि पर्यो पछि आँखा नहेरिकन पर्छ। अहिले पानी चाहिएको बेला एक थोपो पर्ने होइन, चाहिने बेलामा यो पानी कहिले पर्छ, नचाहिने बेला मात्रै पर्छ। अस्ति त्यत्रा दुनियाँका पानी परेर सबैको चाहिँदो नचाहिँदो घर जग्गा नाश पारेर दुनियाँलाई रुवायो। आज मेरो खुर्सानीलाई पानी चाहिन्छ, एक थोपो पर्ने निदो गर्दैन। यसपालि त फुलेको पनि छैन एउटा। हेर के गर्नु र, यो पानीलाई पनि खेती गरेर खान नसकिने भयो, के गर्नु। अस्ति पनि मजाले गोडेको थिएँ खुर्सानी, फेरि झार फलिसकेछ। कति झार फल्यो होला। पोहोर यतिखेर यो खुर्सानीलाई उब्जाएर मैले 5 केजी जति बेचिसकेको छु। यसपालि यसले फुल फल केही छैन। त्यत्तिकै मान्छेहरू विदेश जान्छन् त, खेती लाएर के गर्नु? फल खाने बेलामा झरेर जान्छ, न पानी न घाम। यस्तो खेती गरेर कहिले उँभो लाग्ला? जल र मल दुइटै मिलेको, खुर्सानी पनि छिटो छिटो फल्ने। के गर्नु, खेती लाउँ भने नि न खाद पाउँछ न पानी पर्छ समयमा। के गर्नु? सरकारलाई भन्यो भने सरकार कानमा तेल लगाएर सुतिरहेछ। सरकारको के कुरा गर्नु, आफ्नै पोइ बनाउनले त केही सघाउँदैन, मेरो कुरा केही मान्दैन। छोरी आउँछ भनेर लुठुक्क परेर बसेछ, गैना भएको खुँडो उतै। छोरी आइसकेपछि कम दुःख दिन्छ मलाई यो बाउ छोरीले। आउँदै होली फोन त गरेको थियो त बिहानै म चढेँ गाडी भनेर।
यो किन पटपट पटपट त्यति गरेर राखेको? काम छैन अघि बिहान बिहान त्यति नभने त तँलाई खाएको पच्दैन है। यहाँ अब छोरी अहिलेसम्म आएको छैन। ल हिजो बेलुकै म फोन गरेर ल बाउ म गाडी चढेँ भनेर भन्थ्यो। अब त्यो चित्त छैन यसलाई, खालि बिहान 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 कराउनु जाने छ त्यति हो है तँलाई। छोरी अब कहाँ त्यत्रो मान्छे अस्ति त्यत्रो बाढी गयो, त्यत्रो खोला गयो, अब काठमाडौँ उतातिर पनि के अरे उहाँ कोसीमा पनि उहाँ पुल भत्केछ अरे, आउने बाटो छैन अरे। अब त्यो मुगलिङको बाटो हेरेर त्यति टाढोबाट आउनु परेको छ, अब फोन पनि आएको छैन। ल हेर त यहाँ,
आइहाल्छ नि तेरो छोरी, के पहिरो गएर मर्छ र सरक्क आउँछु भनेकै छ त, किन हतारो परेको?
हेर हेर यो बोलेको आफ्नो लुगालाई पनि तेह्र अरे, तेह्र त कस्तो खालको रहेछ यो त। आमामामामा, एउटा कुरा भुइँ खस्नु दिँदैन है गाडी, कस्तो सुहानी बेगर थियो बरु पहिलेको जेठी बुढी नै राम्रो थियो मेरो।
पहिले तेरै बुढी राम्रो थियो भने तेरो बुढीले त किन गएनस् त? यहाँनिर टसक्क टाँसो मारेर बसेको।
यसो त के गरेर पनि साध्दैन लाग्ने चुप लाग, छोरी आएको छैन।
बिहानदेखि गयो खुर्सानी गोरु बुढो भनेको नमान्ने।
अब हेर त, न फोन आउँछ न के आउँछ। ल ल बिहानको 8 बजिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन, फोन पनि गर्दैन।
आउँछ नि आउँछ तेरो छोरी, चुप्प लागेर बस, आउँछ, आउँदै होली। फोन त गरेको थियो त बिहानै म चढेँ गाडी भनेर, के साह्रो पिर गरेको?
हेर बिचरा फोन गरेको फोन स्विच अफ छ। अब हेर फेरि 3 दिन हेर त
करोडपति करोडै कमाएर तँलाई ल्याइदिन नि लाखपति त, त्यति धेरै नपुर्केर बसे हुन्न।
अब के गर्नु, कतिखेर आउला, कहाँ के भयो, फेरि उताको लामो बाटो छ, अब यतातिरको खुर्कोटको बाटो वहाँनिर के अरे रोसी खोलाको पहिरो गएर के अरे बाटै भट्केछ भनेको सुनेको छु। त्यत्रो मान्छेहरू कति के गर्नु र। ए छोरीको फोन आयो क्या हो, हेर हेर जा जा।
तिमी नै जाऊ न, तिम्रो छोरीको फोन हो, जाऊ तिमी नै उठाउ।
यो त कस्तो थोपनी भयो।
गैँडा भएको उसको छोरी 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 काम धन्दा छोडेर
हेलो, ए छोरी कहाँ आइपुग्यो त?
किराको बाटो बा
अँ ए म त के हो तेरो अनि मोबाइलको अनि स्विचै अफ छ त, त्यत्रो फोन गरेको मैले फोनै लागेन।
मेरो फोनमा चार्जै थिएन कि बा, म घरैमा आइपुगेँ। कहाँ हो तपाईँ चाहिँ?
यहीँ नजिकै आइपुगेँ अरे। कहाँ, यहाँ पसलमा? ए ल ल आइज आइज आइज, ल यहाँ म तयार गर्दै गर्छु है त। ल म आमालाई भनेर यहाँ सबै सामान तेरो लागि तयार पारिदिन्छु। ल ल। ए कान्छी, ओ छोरी आइसकेछ, त्यही पर आउँदैछ अरे यहाँ पसलमा। त्यो भित्र गएर फ्रिजमा त्यो चिसो छ कि छैन, चिसो साफी मन पराउँछ मेरो छोरीले, त्यो चिसो छ कि छैन त्यो हेरेर अनि ठिक पारिराख्छ है।
तिमीले देखेको छैनौ म यहाँ काम गरिरहेको छु? के म यहाँ नाचेर बसिरहेको छु? काम सघाउने चाहिँ कोही छैन, खाना सघाउने चाहिँ अनेक भेला हुन्छन्।
यसलाई यस्तो कुरा कहाँबाट आउँछ? एउटा कुरो भयो खोज्दै चाहिँ फ्याच्च बोलिहाल्छ।
तेरो बानी बेहोराले नि यो कुरा आएको नि।
कस्तो खालको हेर, छोरी आउँदैछ बिचरा बल्ल बल्ल 2 वर्षमा, त्यही पनि यसको थुप्ना हेर त, त्यहाँ थुप्ना
ए भात पकाएर बस, कुरो जान लिन आफ्नो छोरीलाई, म किन जाउँ?
हेर हेर यसको मुख।
मेरो मुख त भगवान्ले बनाएको यस्तै हो। त्यसको छोरी आइसकेपछि कम दुःख दिन्छ मलाई यो बाउ छोरीले।
ओह छोरी पनि आइपुग्यो। मैले अघिदेखि भन्दै थिएँ नि भित्रको चिसोले है त्यहाँनिर हेर है भनेर भनिदिएको, अहिलेसम्म टेर्ने होइन।
आइपुग्यो भने बनाएर खान्छ, कति हतार परेको तिमीलाई?
जा न जा छिटो भित्रको जा।
तिमी नै हिँड।
ए हजुर आइपुगेस्?
आमा नमस्ते।
नमस्ते नमस्ते।
के हो गाउँै थर्किने गरी कराइरहनु भएको छ त, के भयो बा?
केही भएको छैन, यसलाई भनेको छोरी आइपुग्यो, भित्र गएर त्यहाँ चिसो हेर, तल साफै चिसो मनपर्छ हेर भनेको हो। जाऊ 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 हेर त, जाऊ कान्छी।
किन भन्नु पर्थ्यो त बा, म आफै झिकेर खाइहाल्थेँ नि। बित्थामा दुःख दिनुहुन्छ अनि म आफै झिक्छु।
पर्दैन पर्दैन, भर्खर आएको छोरी हो, के हेरिरहेको? जाऊ न, ऊ छोरी आइपुग्यो, त्यहाँ फ्रिजमा चिसो छ कि छैन हेर त जाऊ।
तिमीलाई अघि नै मैले भनेको बाउ छोरी गएर खाऊ न चिसो, म किन जानु?
ए तेरिका बा, तपाईँ पनि उस्तै हुनुहुन्छ के? अब आमा काम गर्दै हुनुहुन्छ, म आइपुगिहालेँ, आफै झिकेर खान सकिहाल्छु नि। बरु जाम भित्र, गर्मी भइसक्यो, झगडा गरेछ गरेछ, उहाँ माथि बाटोदेखि सुनिरहेको छु।
ल ल हिँड, तेरो आमाको यस्तै बानी छ के।
ल ल हिँड,
ल आऊ छोरी आऊ। के गर्नु यसपालि पानी परेर जताभावी मान्छे मर्ने ऊ गर्ने गाडी बाढी जाने
लिन आफै राख तेरो सामान, कमाएर आएको छोरी भरे के के हराउला त्यसमा।
होइन। त्यो के भएको भन् त, बल्ल बल्ल 2 वर्षपछि त्यस्तो बाटोबाट आएको छोरीलाई प्याच प्याच गर्नुपर्छ? कस्तो खालको है त।
लिनु बा।
अनि छोरी त आइस जे होस् मलाई खुसी लाग्यो। हिजोदेखि फोन गरेको तँलाई फोनै लाग्दैन, फोन गर्छु फोनै लाग्दैन, म त के बोला कसो बोला, म त एकदम पिर परेर तनावमा थिएँ म, तनावमा। त्यही पनि धन्न तैँले त्यहाँ आइपुगेर फोन गरिस्, ढुक्क भयो तँ आइपुग्यो छोरी। हेर त पनि 2 वर्ष भएको गएको अब काठमाडौँमा,
त्यस्तो अप्ठ्यारो केही भएन बा, कामबाट ढिलो आएँ, मोबाइल चार्ज गर्न पाइनँ, त्यही भएर आउँदा आउँदै बाटोमा स्विच अफ भयो। पिर गर्नुपर्छ त, म आइहाल्छु नि, फोन गरेकै थिएँ।
कहाँ पिर नलाग्नु नि। अब यत्रो त्यत्रो वहाँनिर कोही बाढीले घर लग्यो, कोही बाढीले मान्छे लग्यो, बाटै भड्क्यो, कति मान्छे आउनु पाएन भनेर रुवाबासी छ, देशै हल्लिरहेछ। अनि नपिर नगरी हुन्छ त मैले?
त्यो त हो नि बा, तर मैले फोन गरेको थिएँ त, अहिले आएपछि पनि फोन गरिहालेँ। अनि आमालाई चाहिँ के भएको नि? के भयो आमा?
खै तेरो आमालाई सोध,
केही भएको छैन मलाई, तेरो बाउलाई सोध्न के भएको छ।
हे भगवान्, आमालाई सोद्धा बाउलाई, बाउलाई सोद्धा आमालाई, म यो घरमा आएको धेर भएको हो र?
के को धेर हुनु, तिमीहरूकै घर हो।
भित्र चिसो ल्याएको थिएँ, बुवालाई पनि दिनु, हजुर पनि खानु न।
मलाई के थाहा तातो छ कि चिसो छ, जान्दिनँ म, खाँदिनँ म चिसो सिसो।
जाउ जाउ छोरी आफै लिएर आऊ। यसलाई त भन्नु मात्रै हो। होइन के भएको त, किन के गर्नु, बल्ल बल्ल आएको छोरी, 2 वर्षमा आएको छोरी, अलिकति दया माया त पला न हौ तेरो पनि।
छैन दया माया मलाई,
साह्रै सौतना नि सौताकै हो जस्तो।
बुवा चिसो, आमा
खाँदिनँ म चिसो, तै खा। मैले अघि भर्खर पानी खाएको थिएँ।
हो खा छोरी खा, त आफै खा।
लिनु न।
खान्न भनेको सुनिनस्? के थाहा विष चिस पो हालेर ल्याएछस् कि?
हेर हेर कस्तो घटिया कुरा गरेको।
के विश्वास गर्नु?
अब एउटै भाँडामा ल्याएको चिज मलाई पनि विष हाल्यो होला त, कस्तो कुरा गरेको तैँले?
के थाहा मलाई, तिमी त बाउ पर्यौ नि, म पो सौतिनी आमा पर्यो।
ल हेर त
खान्न भनेको सुनिनस्?
यति
खान्न भनेको सुनिनस्? एकचोटि भन्दा नसुन्दो रहेछ। नाटक बाउको छेउमा आएर रोएर देखाउने भए।
के भन्नु त, जति भन्दा पनि यही भएन।
बल्ल बल्ल आएको छोरीलाई पनि रोएर छाड्छौ है तैँले।
होइन, मैले के गर्दैछु तिम्रो छोरीलाई?
अनि त्यसो किन भन्नु पर्यो? खाइदिएको भए तेरो के बिक्थ्यो?
मलाई खानु मन छैन भने त।
कति मायाले दिएको चिसो।
मायाले दिएर के थाहा, विष हालेर ल्याएको थिएँ कि, किन खानु म?
हेर हेर कस्तो बुद्धि तेरो, एकै ठाउँ हालेको चिज तँलाई चाहिँ बिख दिने मलाई नदिने हुन्छ?
सौताको छोरी न परी, मेरो छोरी हो र?
म तँसँग बोल्नु सक्दिनँ। के भन्यो होला छोरी?
आफूले जन्माएको छोरीको त भर हुँदैन, के थाहा त्यो त झन् सौताको छोरी, त्यसको के भर? म किन खानु चिसो?
ल हेर हेर, तँलाई त कति सम्झाउँदा पनि नहुने है, कस्तो काठर मान्छे त। कति मायाले दिएको चिसो
तिमीले खान नपाएर मरिरहेको छौ, खाऊ न।
त्यति खाइदिएको के हुन्थ्यो तँलाई भन त? यो छोरी सानो हुँदा त्यसको आमा मऱ्यो, अनि यस्तो माया पाउँछ कि भनेर तँलाई बिहे गरेँ। सौतेनी आमा त थिइस् थिइस्, अझै सौताको व्यवहार गरिस् तैँले। हिँड, छोरीलाई टिका लगाइदिनु।
के टिका लगाएको र? म चाहिँ माइत जानु पर्दैन। मलाई थाहा थियो तिम्रो छोरी आएपछि यस्तै कुरा गर्छौ तिमी भनेर। अब म यो घरमा धेर भयो होइन?
हेर हेर कुरा बनाएको होइन, तँलाई यस्तो कुरा कहाँबाट आउँछ भन त?
यी यहाँबाट आउँछ, तिम्रो बिहोरले गर्दा, तिम्रो छोरीको नाटकले गर्दा आउँछ नि। गएँ म माइत, तिम्रो छोरी जहिले काठमाडौँ फर्किन्छ नि यो घरबाट, त्यो दिन म यो घरमा पाइला टेक्छु। तिमीले बुझ्यौ? जेसुकै गर तिमी।
कस्तो चेठेको आइमे रहेछ मेरो छोरीलाई म आफै लगाइदिन्छु टिका, तैँले नलगाएर के हुन्छ? मेरो केही पनि हुनेवाला छैन। जा, म पनि जान्न तेरो माइत हो। टेन्सन नलिनु, आमाले यसो भन्यो भनेर केही टेन्सन नलिनु। तेरो बाउ भए पनि आमा भने पनि बाउ भने पनि मै हो। अब तेरो आमा पनि त्यही माइत जानु पाएन भनेर चाहिँ अलिकति रिसाएर भएछ, त्यसलाई नै पठाइदिन्छु। ल छोरी, राम्रो गरिस्, राम्रो गरी खानु, राम्रो पढ्नु। काठमाडौँमा आइमे मान्छे पनि पाइलट हुन्छ भन्थ्यो, पाइलट बन्नु। जे होस् त्यति लामो बाटो आएर बाउको आशीर्वाद लिइस्। ल आशीर्वाद लाग्नेछ। ल छोरी यसपालिलाई यस्तै भइहाल्यो। ल छोरी, ल ल ल
3 go.
ल गएँ म माइत, तिम्रो छोरी यो घरबाट फर्केर काठमाडौँ नगएसम्म।
ल छोरी, ल ल ल ल भयो, ल ल।
गाई हजार।
3 go.
गएँ म माइत, तिम्रो छोरी यो घरबाट फर्केर काठमाडौँ नगएसम्म। कस्तो
1 2 3 go.
यो छोरी सानो हुँदा त्यसको आमा मऱ्यो, अनि यसले माया पाउँछ कि भनेर तँलाई बिहे गरेँ। तैँ त्यो छोरीलाई यस्तो हेला गर्ने हो? भएन भएन।
भएन।
2 3 go.
जा न जा।
तिमी आफै जाऊ न भनेको सुन्दैनौ अघिदेखिको? बाउ छोरी बसेर चिसो खाँदै गर, म आउँछु।
ल हेर त यसको बोल्ने ढङ्ग। हिँड न हिँड। अब म मान्छे कहाँ होइन, म बुढो मान्छे कहाँ कसरी हिँड्नु म यहाँनिर?
हे तेरिका बा, तपाईँ पनि उस्तै हुनुहुन्छ के? अब आमा काम गर्दै हुनुहुन्छ, म आइपुगिहालेँ, आफै झिकेर खान सकिहाल्छु नि। बरु जाम भित्र, गर्मी भइसक्यो, झगडा गरेछ गरेछ, उहाँ माथि बाटोदेखि सुनिरहेको छु, क्याङ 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 कति कराएको, सधैँ यस्तै हो यो घरमा।
तिमीले यो झोला कता बोके?
3 go.
ए कहाँनिर आइपुग्यो अरे? ए त्यहाँ पसलमा? ल ल ल ल ल आइज आइज आइज, ल ल ल ल ल ल आइज आइज, ल ल ल ल।
1 2 3 go.
भन्दा है
1 2 3 go.
जा जा कान्छी, त्यो भित्र फ्रिजमा चिसो होला, त्यो हेरेर राखेको, छोरी आउँदैछ अरे।
तिम्रो छोरीलाई के के मनपर्छ भनेर तिमीलाई थाहा रहेछ त, तिमी आफै झिकेर राख न, के मलाई हराइरहेको? त्यति फ्रिजमा भएको चिसो निकालेर खान सक्दैन तिम्रो छोरीले?
हेर हेर, यसलाई के भन्नु हुँदैन, एउटा कुरा भुइँमा खस्नु दिँदैन, कस्तो रहेछ हौ।
कहाँको महारानी हो तिम्रो छोरी चाहिँ? मैले चिसो टक्राउनु पर्ने उसलाई?
ल हेर हेर, बल्ल बल्ल आएको छोरीलाई त्यसो भन्ने कस्तो खालको हौ तँ त। के त्यो के त्यसरी पट्याएको तिमी छोरी?